दर्शकवृन्द नमस्ते, निर्मला नेपाली युट्युब च्यानलमा भने कान्छी सिरियल भाग 258 आइसकेको छ। र 258 भागमा भने अहिले कान्छी सिरियलहरूमा अहिले एकदमै राम्रो आएको छ। कान्छी सिरियल भने अहिले उता भने अहिले सागरहरू घर गइरहेका छन्। आमा भने निकै तनावमा भावुक भइरहेकी छिन्। अनि आहानाको बाबा बितेको भन्दै धेरै साथीहरूले भनिरहेका रहेछन्। अनि आहानाले भने अहिले सम्झाइरहेकी छिन्। धेरै सानी छिन् तर उनको विचार भने ठुलो ठुला छन्। अनि उनले भनेकी छिन्, मेरो बाबा बित्नु भएको छैन, तिमीलाई यस्तो कसले सिकायो भन्दा उनकी साथीले भनेकी छिन् कि मलाई मेरो मम्मीले सिकाएको भन्ने। अनि यस्तो कहिले गर्नुहुन्न, हामीले सत्य तथ्य कुरा नपत्याई लगाइकन भनिरहेका छन्। अनि त्यसै गरी अनि उता भने अनि आहानाले भन्छन् आफ्नो मामालाई, मेरो मम्मीलाई पनि बिहेमा बोलाउनुहुन्छ होला भनेर भनिरहेकी छिन्। अनि त्यसै गरी अनि उता भने कान्छी, सागर, सन्तोष र सारा भने घर गइरहेका छन्। उता आमा भने निकै भौतारिरहेकी छिन्, हामी डराएर बस्नुहुन्न, हामी अलिकति जोस जाँगर गर्नुपर्छ भनेर भनिरहेकी छिन्। अनि आमाले भने अनि कान्छीको सासूले भने अहिले निकै आफ्नो धेरै गल्तीहरू भइसकेका छन्, तर पनि उनले स्वीकार गर्छु भनेकी छिन्। तर कान्छीले स्वीकार गर्लिन् जस्तो त मलाई लाग्दैन। अनि आफ्नो भाइलाई भनेका छन् कि मेरो गल्तीहरू त मैले स्वीकार गर्छु भन्दै भनिसकेकी छिन्। अनि कान्छीहरू अब घरमा आइसकेपछि अब के गर्लान् त, आफ्नो घरमा आइसकेपछि कान्छीले स्वीकार गर्छिन् या गर्दैनन् त अब। अनि उता भने सन्तोषहरू निकै तनाव, ठुलो तनाव भएर आइरहेका छन्। अनि अब उनीहरू घरमा आएर आफ्नी आमालाई के भन्छन् त, कुनै पनि जाल झेल गरिसकेपछि पनि आफ्नो सन्तानले आफै सहन सक्दैन, तर सहन त सक्थ्यो, सानो जेल झेल गरे पनि धेरै पटक पटक गरिसकेपछि त सहन नसक्ने गराइसकेपछि अब के साँच्चीकै माफ गर्छन् या गर्दैनन्, कमेन्ट बक्समा लेखिदिनु होला।